जय श्री हरि, जय श्री स्वस्थानी माता, हर हर महादेव, ओम नमः शिवाय। श्री स्वस्थानी ब्रत कथा प्रत्येक वर्ष झैँ यसपालि विक्रम सम्वत 2081 सालमा पनि श्री स्वस्थानी पर्वको यो पावन समयमा हजुरहरू समक्षमा हामीले राखिरहेका छौँ। म Tikaram Paudel, Om TV Nepal YouTube channel परिवारमा हजुरहरू सबैलाई हार्दिक स्वागत छ। तपाई हामी आजको नयाँ भाग 17मा उपस्थित भइसकेका छौँ। आजको नयाँ अध्याय अध्याय 17 भित्रको दिव्य पावन कथा प्रसङ्गलाई श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनुहोला। समादरणीय दर्शक श्रोता भक्तवृन्द, हजुरहरू देश परदेश जहाँ रहे तापनि अरू केही नसके तापनि कथा श्रवण गरेर आफ्नो जीवनको व्यथालाई शान्त गर्नुहोला। सम्पूर्ण मनोरोग पनि जाति हुँदै र हामीलाई आध्यात्मिक ऊर्जा प्राप्ति हुन्छ यसरी भनिएको छ। हजुरहरू सबैलाई राम्रो होस्। आउनुहोस्, सर्वप्रथम ध्यान गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि तत्तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री गणेशाय नमः। ॐ श्री सरस्वत्यै नमः। ॐ श्री गुरवे नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। जय श्रीमन्नारायण। अथ सप्तदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि भगवान श्री महादेव राजहंसहरूका राजा भएर मानस सरोवरमा अनेक हंसका साथ जल क्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा भगवान श्रीहरि विष्णुलाई ठूलो बेगले आएको देखि राजहंस रूप भगवान श्री महादेवले भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ के काम परेर आयौ, तिमीलाई के कष्ट आइलाग्यो भन। यति भगवान श्री महादेवको वचन सुनि विष्णु गरुणबाट ओर्लिनुहुन्छ र ओर्लिएर दण्डवत प्रणाम गरेर बोल्नुहुन्छ। यानि कि भगवान श्री हरि विष्णुले दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरी जालन्धर पार्वतीलाई छल्न कैलाशमा पुगेछ र पार्वतीले मलाई छल्न जालन्धर आएछ भन्ने थाहा पाई त्यहाँ नबसेर कसैले पनि नदेख्ने स्थानमा लुके। त्यहाँ नबसिकन अन्य एकान्त ठाउँमा कसैले पनि नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। अनि म त्यहाँ गएँ र म त्यहाँ गएर सारा विस्तार बुझी यहाँ आएको हुँ। अब म गएर त्यसकी स्त्री वृन्दाको पतिव्रता धर्म नाश पारेर आउँछु। यति भगवान श्री हरि विष्णुको वचन सुनि भगवान श्री महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरी क्रोधले राता राता आँखा पारी आज्ञा गर्नुहुन्छ। यानि कि भगवान श्री महादेवले राजहंसको रूपलाई छाड्नुभयो यो कुरा सुन्ने बित्तिकै। अनि उहाँ अत्यन्त क्रोधित हुनुभयो, रिसाएर राता राता आँखा पारी आज्ञा गर्नुभयो। भगवान श्री महादेवले भन्नुभयो, हे विष्णु, त्यसो हो भने म अब कैलाश जान्छु, तिमी वृन्दा कहाँ गएर त्यसको पतिव्रता धर्म नाश पारेर आओ। त्यस पापिष्ट जालन्धरलाई अब म नमारी छाड्ने छैन। यति भन्दै पाखुरा निमोठी क्रोधयुक्त भएर भगवान श्री हरि विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि भगवान श्री महादेव आउनु भएको देखेर पार्वतीले पाउ धोई दण्डवत गरेर बिन्ती गर्दै भन्न लागिन्, हे स्वामी। यति भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। सबै यस्तो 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 भयो भनेर सबै कुरा सुनाइन्। अनि भगवान श्री महादेव आज्ञा गर्नुहुन्छ। भगवान श्री महादेवले भन्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिन। यतिखेर विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु। यति भनी गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता भगवान श्री हरि विष्णु जालन्धरको रूप लिएर अन्तपुरमा पुग्नुभयो। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले आफ्नै स्वामी हो भन्ने ठानेर स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? यति भनेर सोधिन्। पार्वती म भन्दा कतिकी सुन्दरी रहेछन्? यसरी पनि सोधिन्। अब हजुरले भन्नुहोस् त, पार्वती मभन्दा कतिकी सुन्दरी रहेछन् भन्नुहोस्। यति सुनि जालन्धर रूप विष्णु भन्नुहुन्छ, यानि कि जालन्धर रूप भगवान श्री हरि विष्णुले भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेका द्वारपाललाई देखि डराएर फर्केँ। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, मेरा स्वामीले यस्तो कुरा बोल्दैन थिए, गर्छु भनेर भनिसकेपछि गर्थे। वृन्दाले यो कुरा थाहा पाइन् कि यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरेर आएका रहेछन् भन्ने जानी अब मैले केही युक्ति गर्नु पर्यो भनी आफ्नो हाव भाव कटाक्षले भगवान श्री हरि विष्णुलाई बसमा पारिन् र बसमा पारेर भनिन्, हे स्वामी, म केही कुरा भन्दछु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर भगवान श्री हरि विष्णुले भन्नुभयो, जे भने पनि मान्नेछु भन्ने बाचा गरेपछि उनले भनिन्, विशेष कुरा केही पनि होइन हे प्रभु, केवल म नआएसम्म यहीँ बसिरहनु होला। यति भनी भगवान श्री हरि विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गएर बसिरहिन्। अहिले आउलिन भरे आउलिन भन्दै प्रतीक्षामा 4 दिन बिते, तैपनि वृन्दा फर्किनन्। अनि भगवान श्री हरि विष्णुले चिन्ता गर्न लाग्नुभयो। विष्णुले चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने, जाउँ भने बाचा हरिएको छ, उता भगवान श्री महादेवले के भन्नुहोला भन्ने चिन्ता अलग्गै छ, कसरी यहाँबाट उम्कने इत्यादि तर्क वितर्क गरिरहे पनि केही गर्न समर्थ थिएनन्। उता भगवान श्री महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फर्केनन् यति भनी ध्यान दृष्टिले विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उसैले पो छली कोठामा थुनी राखेकी रहेछ। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुको उत्पन्न गर्नुभयो र 16 वर्षको उमेरको भिक्षुक उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घर गएर भिक्षाम देही भन्नु। भिक्षाम देही भनी वृन्दाले थुनी राखेका विष्णुलाई मागेर ल्याऊ। यति भगवान शिवजीको आज्ञा सुनि भिक्षुकले पनि हुन्छ भने र हुन्छ भनी सरासर जालन्धरको घरमा पुगे र जालन्धरको घरमा पुगी भिक्षाम देही भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगीदेखि यस्तो राम्रो र अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न पनि कहिल्यै आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनै पर्दछ इत्यादि विचार गरी भिक्षा लिएर गइन् र भन्न लागिन्, हे योगीराज, के माग्नको इच्छाले आयो भन। यति भनिन्। अनि योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए मात्र माग्दछु, नदिने भए व्यर्थ के माग्नु। त्यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाचा प्रतिज्ञा गरिन् र बाचा प्रतिज्ञा गरेपछि योगीले भने, अरू केही मलाई चाहिन्न, केवल तिमीले कोठामा थुनी राखेकोलाई माग्दछु, त्यही एउटा देऊ। योगीको वचन सुनेर वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ? यस योगीले छल गरेर बाचा बन्धन गरायो र बाचा बन्धन गराई माग्यो, नदिए बाचा हारिन्छ, आफूले बोलेको कुरा गरिएन भने त्यो आफूले बोलेको कुराको दोष लाग्छ, बाचा हारिन्छ। जे भए पनि बाचा हार्नु यो अनुचित हो, यो पाप हुन्छ। यस्तो विचार गरेर कोठामा थुनी राखेका जालन्धर रूप श्रीहरि विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिन्। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्धान भए र अन्तर्धान भई कैलाश पुगे। कैलाश पुगेर भगवान शिवजीलाई सारा कुरा सुनाए। यता भगवान श्रीहरि विष्णु बाहिर आएपछि मनमा तर्कना गर्न लागे। भगवान श्रीहरि विष्णुले मनमा तर्कना गर्न लाग्नुभयो, म वृन्दाको सत्य डगाउन भनेर आएको, उसैले नै छली यतिका दिनसम्म थुनेर राखी। भगवान श्री महादेवले अब के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाशमा पुग्दा भए। भगवान श्री हरि विष्णु कैलाशमा जाँदा गरुड उडेको चर्को शब्दले जालन्धर मूर्छाबाट जाग्यो र मूर्छाबाट जागेर के को शब्द हो भनी विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहँदा रहेछन् अथवा श्रीहरि विष्णुले कैलाशमा घुमिरहँदा रहेछन् भन्ने थाहा पाए। अतः पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव पनि रहेछ। अब म यहाँ नबसौँ, घरै जाउँ। यति भनेर जालन्धर तुरुन्त आफ्नो घर गयो। उता विष्णु भगवान श्री महादेवको सामुन्नेमा गएर प्रणाम गरी एकातिर उभिरहे। विष्णुतिर हेरेर भगवान श्री महादेवले आज्ञा भयो। भगवान श्री महादेवले भन्नुभयो, हे श्रीहरि, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका थियौ, यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सक्यौ कि सकेनौ? भगवान श्री महादेवको यस्तो वचन सुनि विष्णुले बिन्ती गर्दछन्, हे शम्भो, हजुरको आज्ञाले म जान त गएँ, तर वृन्दाले छलेर म फर्केर नआएसम्म कोठामै बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की। ऊ आउली भनेर बस्दा बस्दा कैयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट म बाहिर निस्कन पनि सकिनँ। म बाहिर निस्कन नसकेर त्यहीँ बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई मलाई छाडिदिए र हजुरको दर्शन गर्न हाजिर भएँ। भगवान श्री हरि विष्णुको यस्ता वचन सुनि भगवान श्री महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबैलाई जम्मा गरी आज्ञा भयो। सबैलाई जम्मा गरेर आज्ञा गर्नुभयो, भन्नुभयो, हे देवता हो, तिमीहरू गएर पापिष्ट जालन्धरलाई मारेर आओ। यति भगवान शिवजीको वचन सुनि देवताहरूले हाओस भनी तयार भए। अनि भगवान शिवजीले नारद मुनिलाई डाकी भन्नुभयो, हे मुने, तिमी गएर जालन्धरलाई तिमीसित लडाईँ गर्न समस्त देवताहरू आउन लागेका छन्।
तिमी संग्रामको तयार गर भनिदेऊ, तिमीले यो खबर पुर्याइदेऊ। भगवान शिवजीको आज्ञा अनुसार नारदजी पनि तत्काल जालन्धरको घरमा जाँदा भए। हे मुने, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसेपछि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्दछन्, यो कुरा सुनेपछि, हे प्रिय, त्यस विषयमा विस्तारले भन्दछु, सुन। म श्री महादेवको भेष धारण गरी कैलाशमा पुग्दा पार्वतीले देखिन् र सुवर्णको कमण्डलुले मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले उनलाई देखेँ। ती भन्दा सुन्दर स्त्री तिनै लोकमा हुनु असम्भव छ। अतः तिनको अनिन्द्य रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भूमिमा ढलेको थिएँ। पछि चेत आयो र उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिन र घर फर्केर आएँ। त्यति आफ्ना स्वामीको वचन सुनि वृन्दाले भन्दछिन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि श्रीहरि विष्णुले तपाईँको रूपलाई धारण गरी मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनी राखेकी थिएँ। पछि एउटा अनौठो भिक्षुक आएर माग्दा विष्णुलाई दिई पठाएँ। यति आफ्नी स्त्रीको वचन सुनि जालन्धरलाई अत्यन्त रिस उठ्यो र जालन्धरले रिसाई भन्न लागे, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली भने छाड्ने छैन। अब म पार्वतीलाई नछली छाड्दिन। यति भनी फेरि अब म जान्छु भन्दै जालन्धर घरबाट निस्कनु यानि कि निस्कन लागेका थिए र भगवान शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एक साथ भयो। यता जालन्धर निक्लन लागेका थिए, नारदजी पनि पुग्नुभयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेका? उसले भन्यो, यानि कि जालन्धरले भन्यो, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले फेरि भने, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? म सबै कुरा जान्दछु। तिमी जान लागेको मैले जानिसकेँ। पार्वतीलाई छल्न भनेर हिँडेका हौ, होइन त? सुन, तिमीसित लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भएका छन्। आउन तयार भई खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्ना फौज र शस्त्र अस्त्र लिई सङ्ग्रामको तयारी गर। यति नारद मुनिको कुरा सुनि त्यसो भए म अब घरै फर्किन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएका सबै कुरा बुझाई अब म सङ्ग्राममा जान्छु, तिमी घरको सम्भार गरे भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेनालाई जम्मा गरी देवताहरूसित लडाइँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाशमा तुरुन्त पुग्नुभयो र कैलाश पुगी जालन्धरसित भएको सारा कुरा भगवान शिवजीलाई बिन्ती चढाए। त्यसपछि भगवान श्री महादेवले ब्रह्मा, विष्णु, इन्द्र, यम आदि सकल देवतालाई युद्ध गर्न जाओ भनी आज्ञा दिनुभयो। भगवान श्री महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलय कालको मेघ झैँ गर्जँदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्का भेट भयो र जम्का भेट भएर भयङ्कर सङ्ग्राम आरम्भ भयो। देवताहरूले बेसरी चिच्याई चिच्याई अनेकानेक शस्त्र अस्त्र प्रहार गरे, तर तिनको प्रहारले जालन्धरलाई केही पनि हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्र अस्त्रले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्ना शस्त्र अस्त्र झिकी चुपचाप भए। तब वैकुण्ठनाथ भगवान श्रीहरि विष्णुले रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, यानि कि देवराज इन्द्रले रिसाई वज्रले प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। त्यति हुँदा पनि देवताहरूले शस्त्र प्रहार गर्न छाडेका थिएनन्। आखिरमा विष्णु भगवानले अब यस्तो चालले केही हुन सक्दैन भनी भगवान श्री महादेव कहाँ गएर, हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाई बिना त्यसलाई मार्न अरूको शक्ति पनि छैन। अब तपाईले नै संग्राममा जानु पर्यो। यति भगवान श्री हरि विष्णुका वचन सुनि भगवान श्री महादेवले आज्ञा गर्नुहुन्छ। भगवान श्री महादेवले भन्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अतः तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरी अन्तःपुरमा गएर वृन्दाको पतिव्रता धर्म नष्ट गराऊ। म गएर त्यस पापिष्टलाई मार्दछु। यति भगवान शिवजीको आज्ञा सुनि भगवान श्री हरि विष्णु त्यहाँबाट विदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल लिई र दाहिने हातले डमरू बजाई आफ्नो मायाले छोपी अन्तःपुरमा जालन्धरको घरमा पुगे। भेषधारी जालन्धर आएको देखि वृन्दाले हात पाउ धोइदिएर कोठामा लगेर आसनमा बसालेर सोधिन, हे स्वामी, महादेवसित युद्ध गर्न जानुभएको के गरेर आउनुभयो? त्यति सुनेर भेषधारी भगवान श्री हरि विष्णुले आज्ञा गर्नुहुन्छ, यानि कि विष्णुले आज्ञा गर्दछन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारौँ भनी विश्राम गर्न आएको हुँ, भोक लागिरहेछ, केही खानेकुरा ल्याऊ। त्यति सुन्न साथ वृन्दाले 84 व्यञ्जन तयार पारिन् र 84 व्यञ्जन तयार पारी भोजन पनि गराइन्। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको पतिव्रता धर्म नष्ट भगवान श्री हरि विष्णुले पारिदिनुभयो। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्ख चक्र गदा पद्म धारण गरी भगवान श्री हरि विष्णुले दर्शन दिनुभयो। त्यो देखेर वृन्दा अत्यन्त रिसाइन्। वृन्दाले रिसाई भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले कपट गरेर मेरो पतिव्रता धर्म नष्ट गरिदियौ। यति भनिन्। अनि विष्णुले आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई भगवान शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता? तिमी पत्याउन्नौ भने एकछिनमा समाचार पाउली। यति भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां वृन्दा पतिव्रता धर्महरणं नाम सप्तदशोऽध्यायः। अब अन्तिमको पुष्पाञ्जली श्रवण गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निभेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सधनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।